तपाईँ जन्मिने बेलामा तपाईँको बाउले खुसी भएर चाहिँ मेरो छोरो हुँदैछ, मेरो छोरो हुँदैछ, घरमा दसैँ आउने किन खास? किनभने मेरो सोचाइ अनि तपाईँको सोचाइ के हो? मेरो लाइफ हो, म बाँच्छु, शिवजीको प्रसाद हो, म खान्छु, होइन? के फरक पर्छ त? अनि के आधारमा चाहिँ अनि हाम्रो बुवाहरू खुसी हुने अथवा हामीमाथि गर्व गर्ने त? एकदमै फन्डामेन्टल एउटा थ्योरी गल्ती छ के। म तपाईँलाई त्यो कुरा बुझाउँछु ल योबाट आज। एकदमै फन्डामेन्टल हामीले सोच्ने तरिका एउटा एकदमै ठुलो मिस्टेक हो। त्यो मिस्टेकले गर्दाखेरि यो सबै प्रब्लमहरूमा झन् धेरै समस्या आयो कि। म तपाईँलाई भन्छु है, त्यो भाइले लड्डु किन बाँड्दैछ भने नि, सायद त्यो भाइले त्यो आफ्नो छोरासँग आफूलाई कनेक्टेड महसुस गर्छ, सम्बन्ध, कनेक्सन, रिलेसनसिप, बुझ्नुभयो? कस्तो भने सायद त्यो भाइले त्यो सानो बच्चा जसले केही पनि गरेको छैन, भर्खर जन्मी संसारमा आएछ त्यो भाइ, तर मेरो त्यो भाइले चाहिँ आफूले के भने कनेक्सन अनुभव गर्छ कि। भन्नुको अर्थ के भनेदेखि त्यो भाइले भोलि, त्यो सानो बच्चाले भोलि गएर के गर्छ के गर्दैन भन्ने कुराले त्यो बाउलाई फरक परिरहने रहेछ, किनभने कनेक्टेड रहेछ के। मैले भनेको कुरा बुझ्नुभयो? त्यो बच्चाले भोलि ठुलो गएर के गर्छ, भोलि गएर के के बोल्नेवाला छ त्यो बाउसँग, त्यो कुराहरू के रहेछ, कनेक्टेड रहेछ के। त्यस कारणले त्यो बच्चा संसारमा आउँदाखेरि त्यो भाइ त्यति खुसी भइरहेछ। सायद हाम्रो हजुरबाउ खुसी भयो थियो होला, नाति पो भएछ त, नाति, हँ नाति भएछ नि, होइन? होइन सापकोटा, नाति भएछ भनेपछि त खुसी हुन्थ्यो होला नि, एकदमै धेरै खुसी हुनुभयो होला, हजुरआमा खुसी हुनुभयो होला, काका बाउ, अङ्कल, आन्टी, होइन को को थियो, काका बाउ, अङ्कल, आन्टी, ऊ परपरको नातेदारहरू पनि एकदमै खुसी हुनुभयो होला। अनि आएर हेरेर के चलन छ, पैसा दिनुभयो होला होइन सुरुमा अनुहार हेरेपछि। किन दिने पैसा भनेको पैसा बढी भएर हो कि बाँड्दै हिँड्ने गरेको छ कि के गरेको थियो? कनेक्टेड छ भनेर उनीहरूले देख्न सक्छ। भन्नुको अर्थ के भने मैले भोलि गएर सही गर्छु या गलत गर्छु भन्ने कुराले पनि उनीहरूलाई असर परी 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 नै रहँदो रहेछ नि त। अमेरिकाले अथवा पश्चिमले तपाईँलाई यो स्टाइलले बाँच्न सिकाउँदैन, गल्ती सिकाउँछ उनीहरूले। सबै कुरा अमेरिकाबाट आयो भन्दैमा राम्रो हुँदैन। यो जुन थ्योरी छ, तपाईँ इन्डिपेन्डेन्ट हो अनि तपाईँले जे मन लाग्यो त्यही गर्न पाउँछ भन्ने जुन थ्योरी छ नि, यो थ्योरीले गर्दाखेरि यति धेरै मेन्टल इस्युहरू आएको हो। 3 जनामा एकजनाले साइकियाट्रिक दबाईको खान्छ भनेको युएसतिर, 3 जना केटी मान्छेमा एकजनाले साइकियाट्रिक दबाई खान्छ उतातिर पश्चिमतिर। किन यो प्रब्लम आएको सोच्नु पर्छ पर्दैन उनीहरूको सरकारले, उनीहरूको समाजमा काम गर्ने मान्छेहरूले, सबै मान्छेहरूले सोचेकै छैन मलाई किन हो कुनै। तर हाम्रोमा यो अलिकति कम किन छ भने अहिले पनि हामी यसरी कनेक्टेड बिइङ्स हौँ भन्ने अलिअलि थाहा छ अरू मान्छेहरूलाई। हामी मात्रै हो, हामी अमेरिकन भएको हो कि, हामी अमेरिकन हुँदै गएको सामान खाएर। त्यो कारणले हाम्रो पर्सेप्सनमा के भने मैले जे गर्छु त्यो टोटल्ली डिस्कनेक्टेड हो क्या अरूसँग, मैले जे मन लाग्छ त्यो गर्न पाइरहनु पर्यो, पाइरहन्छु, यो हो नि त हाम्रो थ्योरी। तर त्यसरी त जिन्दगी चलेकै छैन नि त। सबैजना कनेक्टेड छ। तपाईँ जन्मिनुभन्दा अगाडि भनेको तपाईँको घरमा लड्डु बाँडेको थियो होला, तपाईँको मिठाई बाँडेको थियो होला, होइन र? बुहारी त के दुई जिउको छ अरे, होइन? बुहारी गर्भवती छ, म हजुरको हुनेवाला छु, अब जन्मेको छैन, तर उसले सोच्दैछ। त्यसरी पो कनेक्टेड छ त जिन्दगी। अनि कसरी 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 तपाईँले दुध खान बाबु, दुध खान बाबु भन्ने मुखमा हुरहुरी आगो बाल्नु हो चिलिममा? कसरी त्यस्तो गर्ने अधिकार मलाई, मैले आफूले आफूलाई त्यस्तो गर्ने अधिकार मसँग थियो होला कि थिएन होला? सुई हाल्ने होला त के भन्नु, म आफै सुई हाल्ने हो। यसलाई यहाँ घाउ भएछ, यसको नङ काटिदिनु पर्यो भन्ने हो नि हाम्रो आमाको, होइन? होइन, यसको नङ काटिदिनु पर्यो, यसको कपाल काटिदिनु पर्यो, यसको आँखामा के भएछ, किन रातो छ बिचरा, यसरी हुर्काउँदै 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 ल्याएको हो नि हामीलाई, होइन? अनि 10 ml को सुई फुल भरेर होइन, अनि त्यसलाई शरीरमा घोच्ने, मैले आफ्नै शरीरमा मैले घोच्ने अधिकार ममा टोटल्ली थियो होला र? उनीहरूले त्यस्तोसँग हुर्काएर मलाई यत्रो बनाएको भनेर मैले सोच्नु पर्थ्यो होला कि क्या? अनुहारमा रस छैन नि तपाईँहरूको। एकअर्काको अनुहारमा तपाईँहरू हेर्नुहोस् त, अनुहारमा रस छैन तपाईँहरूको, सुकेको छ कि।
ठुङ्ग उडेको जस्तो हुन्छ क्या अनुहार। अरू पुरानो बस्ने दाईहरूको त्यस्तो हुँदैन, बिस्तारै बिस्तारै रिकभर हुन्छ। सायद ओठ जति डढिसकेको छ त्यो फेरि नर्मल नहुन पनि सक्छ। ओठ त बाहिर देखिने कुरा हो, सबै धुवा ओठमा लाग्दैन, सलललल भित्र जान्छ नि सुरुमै, फोक्सोमा ठोक्किन्छ नि सबैभन्दा पहिला, होइन? पाइप मात्रै त हो नि यो त, पाइप मात्रै हो यो त, ठोक्किने त फोक्सोमा गएर हो। अनि ओठ यति कालो भयो भनेपछि फोक्सो कति कालो भयो? तपाईँले आफ्नै शरीर हो तपाईँको, तर तपाईँले आफ्नै शरीरमा पनि यस्तो गर्ने अधिकार तपाईँलाई छ होला कि छैन? जबकि रातभरि खोक्यो मेरो छोराले, रातभरि खोक्यो भनेर राति उठ्दै कफ सिरप खुवाउँदै, राति उठ्दै कफ सिरप खुवाउँदै गरे होला तपाईँहरूले सायद। अहिले अब गाँजा सर्केर खोकी लाग्यो हो, के भयो? गाँजा सर्केर खोकी लाग्यो। अनि यस्तो गर्ने अधिकार तपाईँहरूलाई छ या छैन?